लिमिटिङ रिएजेन्ट भनेको छ। यसको पिडिएफ फाइल चाहिँ यो च्याप्टर सकेपछि पिडिएफ फाइल के गर्नेछु मैले तिमीहरूलाई प्रोभाइड गर्नेछु। यो च्याप्टर सकेपछि, ओके, भोलिको लेक्चरमा प्रोभाइड गर्नेछु। लिमिटिङ रिएजेन्ट भनेको छ। हाम्रो एक्जामिनेसन पट्टिबाट हेर्दाखेरि बहुत इम्पोर्टेन्ट छ यो लिमिटिङ रिएजेन्ट। लिमिटिङ रिएजेन्ट भनेको के होला? लिमिटिङ रिएजेन्ट भनेको याद गर, यदि हामीले एउटा रियाक्सन कन्सिडर गरेर ए प्लस बी, यहाँबाट हाम्रो के प्रोडक्ट आयो भने त सी आयो। यसमा र त हामीले जहिले पनि लिमिटिङ रिएजेन्टमा हेर्ने भनेको रियाक्टेन्टलाई मात्रै हेर्ने हो। रियाक्टेन्टमा त हेर त रिएजेन्ट हुन्छ। रियाक्टेन्टमा भएको रिएजेन्ट जुन सबभन्दा पहिला कन्ज्युम्ड हुन्छ त्यसलाई के भन्ने हो? लिमिटिङ रिएजेन्ट भन्ने हो। अब याद गर, रियाक्सन हुँदाखेरि सबभन्दा सुरुमा के भयो? यो बी भन्ने रिएजेन्ट के भयो? कन्ज्युम भयो भने यसमा यो बी चाहिँ के हो भन त? यो बी चाहिँ के हो भन त? लिमिटिङ रिएजेन्ट हो। यो बी भन्ने कम्पाउन्ड चाहिँ के रहेछ? रिएजेन्ट चाहिँ लिमिटिङ रिएजेन्ट रहेछ। रियाक्सन हुँदाखेरि जुन रिएजेन्ट सबैभन्दा पहिला सकिन्छ नि हो, त्यसलाई हामीले के भन्यो? लिमिटिङ रिएजेन्ट भन्यो। यसमा हेऱ्यो भने सपोज मानौ ए भनेको 5 मोल छ। ए भनेको त मैले के लेखेँ? ए र बी लेखेँ। ए र बी को बिचमा रियाक्सन हुँदाखेरि सी आयो। सपोज मानौ ए 5 मोल छ, बी के छ? 3 मोल छ भने जसको हेर त मोलको भ्यालु थोरै हुन्छ, जसको मोल थोरै हुन्छ त्यो नै के हुन्छ? लिमिटिङ रिएजेन्ट हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने। ओके, अब यही कुरालाई मैले एक्सप्लेन गर्न खोज्दैछु है त। अब लिमिटिङ रिएजेन्ट भनेको के हो त्यही बुझाउन खोज्दैछु। लिमिटिङ रिएजेन्ट भनेको के रहेछ? रियाक्टेन्ट अर रिएजेन्ट जुन सबैभन्दा पहिला कन्ज्युम्ड हुन्छ, जुन सबैभन्दा पहिला केमिकल रियाक्सनमा सकिन्छ, त्यसलाई नै हामीले के भन्यो? लिमिटिङ रिएजेन्ट भन्यो। The reactant or reagent, the reactant or reagent, the reactant or के लेखे? Which is consumed, which is consumed, याद गर, first in a chemical reaction, in a chemical reaction, it's called as के हो न त? It's called as के हो? लिमिटिङ रिएजेन्ट हो। यसलाई नै हामीले के भन्छौँ? लिमिटिङ रिएजेन्ट भन्छौँ। केमिकल रियाक्सन हुँदाखेरि जुन पहिला सकिन्छ नि हो त्यो चाहिँ के हो? लिमिटिङ रिएजेन्ट हो। अब याद गर, लिमिटिङ रिएजेन्ट हामीले डिटरमाइन गर्नको लागि याद गर जहिले पनि के हुनुपर्छ भन त? जहिले पनि हामीले के गर्नुपर्छ? रियाक्टेन्ट र प्रोडक्टको अमाउन्टलाई हामीले कम्प्यारिजन गर्नुपर्छ। मैले के भनेको छु? लिमिटिङ रिएजेन्टलाई के गर्नको लागि, डिटरमाइन गर्नको लागि सबभन्दा सुरुमा हामीले रियाक्टेन्टको अमाउन्ट र याद गर प्रोडक्टको अमाउन्टलाई के गर्नुपर्छ? कम्पेयर गर्नुपर्छ। लिमिटिङ रिएजेन्ट डिटर्मिनेसन गर्नको लागि reaction should be balanced. Chemical reaction के पनि हुनुपर्छ? ब्यालेन्स्ड पनि हुनुपर्छ। केमिकल रियाक्सन ब्यालेन्स छैन भने अब हामीले के गर्न सक्दैनौँ भने त लिमिटिङ रिएजेन्ट निकाल्न सक्दैनौँ। भनेपछि याद गर, फर the determination of, मैले के भने, for the determination of limiting reagent, for the determination of, for the determination of limiting reagent, limiting reagent determination गर्नको लागि के हुनुपर्छ त? Reaction should be balanced. मैले के भने रियाक्सन के हुनुपर्छ न त? Reaction should be balanced. Reaction should be, मैले के लेखेँ? ब्यालेन्स्ड लेखेँ। अर्को भनेको याद गर, रियाक्टेन्टको हामीले याद गर त अमाउन्ट र प्रोडक्टको अमाउन्टलाई हामीले के गर्नुपर्छ? हामीले कम्पेयर गर्नुपर्छ। Comparing the reactant amount रियाक्टेन्ट अमाउन्ट अथवा याद गर, okay, comparing of product amount. यति चाहिँ हामीलाई सबभन्दा सुरुमा के हुनु पर्यो, थाहा हुनै पर्यो। अझ तिमीलाई एकदमै सजिलो होस् भनेर मिस्टेक नगर्ने हिसाबले म यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर त, जस्तै मैले यहाँ के लेखेँ भने way of determining the limiting reagent भनेर लेखेँ। ल, वे अफ फाइन्डिङ भने पनि हुन्छ, वे अफ। अब हेर त, रियाक्सनबाट मैले हेर त एक्जाम्पलबाट इलिस्ट्रेट गर्न खोज्दैछु, न्युमेरिकलबाट। Way of finding the limiting reagent, LR भनेको लिमिटिङ रिएजेन्ट लेखेको। वे अफ फाइन्डिङ the मैले के लेखेँ, लिमिटिङ रिएजेन्ट लेखेँ। क्वेसनबाट इलुस्ट्रेट गरौँ, क्वेसनबाट इलुस्ट्रेट गर्न मजा आउँछ। र मैले क्वेसन लेखेँ है त। हेर, फाइन्ड the limiting reagent, मैले के लेखेँ, Find the limiting reagent, find the limiting reagent if 2 mole of A, 2 moles of A are reacted with 3 mole of B, 3 moles of मैले के लेखेँ B, 2 form C, 2 form C according to the reaction. हेर्दा 2 form C है त। अब यसमा हेर हामीले के गर्न खोज्दैछौँ, हेर त यसको सोल्युसन गर्न खोज्दैछौँ। मैले के लेखेँ, according to reaction, according to reaction. अब हामीलाई क्वेसनमा जे दिएको छ त्यो अनुसार मैले सिकाउन खोज्दैछु। Find the limiting reagent if 2 moles of A are reacted with 3 moles of B to form C भनेको छ। क्वेसनले के भन्यो भने यदि हामीले यो ए र बीलाई के गर्ने हो भने रियाक्सन गर्ने हो भने यहाँबाट के आउँछ अरे, प्रोडक्ट सी आउँछ अरे। यसमा र यहाँ केही छैन भने यसको कोफिसियन्ट 1 हो, यो 1 मोल हो, यो 1 मोल हो, यो 1 मोल हो। यसको कोफिसियन्टमा केही पनि छैन भने हामीले के लेख्ने, 1 लेख्ने। अब हामीलाई के गरेको छ, गिभन मोल त छ नि, हामीलाई क्वेसनमा दिएको छ गिभन मोल कति छ। हेर त मैले यहाँ के लेखेँ, गिभन मोल भनेर लेखेँ। गिभन मोल हेर न, ए को मोल कति दिएको छ, 2 दिएको छ। बी को मोल कति दिएको छ, 3 दिएको छ। इनिसियल्ली प्रोडक्ट फर्मेसन हुँदै गर्दाखेरि यो सी कति मोलमा हुन्छ, 0 मोलमा हुन्छ। यो चाहिँ याद गर्नु पर्यो। अब कति मोल रियाक्टेड भएको छ त्यो हेर्ने, मोल्स रियाक्टेड निकाल्नु पर्ने छ हामीले। यसमा त हामीले के निकाल्नु पर्ने छ, मोल्स रियाक्टेन्ट निकाल्नु पर्ने छ। मोल्स रियाक्टेड, मैले के लेखेँ, मोल्स रियाक्टेड भनेर लेखेँ। मोल्स रियाक्टेड कसरी निकाल्ने भने गिभन मोललाई रियाक्टेन्टको कोफिसियन्टले डिभाइड गर्ने। जस्तै गिभन मोल ए को गिभन मोल कति छ, 2 छ। अब मोल्स रियाक्टेन्ट निकाल्नको लागि गिभन मोललाई के गर्ने, रियाक्टेन्टको कोफिसियन्टले डिभाइड गर्ने। याद गर, गिभन मोललाई के गर्ने हो त, रियाक्टेन्टको कोफिसियन्टले के गर्ने, डिभाइड गर्ने। यसरी हेर्दाखेरि यहाँबाट कति आयो रिजल्ट, एउटा 2 आएको छ, अर्को हाम्रो के आएको छ, 3 आएको छ। कसको मोल भ्यालु थोरै आएको छ, ए को। जसको मोल भ्यालु थोरै आएको छ नि, हेर त त्यो जहिले पनि के हुन्छ, लिमिटिङ रिएजेन्ट हुन्छ। याद गर, number of mole of A is less than number of, हेर त मोल अफ मैले के लेखेँ, बी लेखेँ। यसको मिनिङ के हो थाहा छ? यसको मिनिङ के हो? हेर त ए चाहिँ लिमिटिङ रिएजेन्ट, यसको मिनिङ के हो, ए is limiting reagent. तिमीले के कुरा याद गर्नु पर्यो नि, जसको मोल थोरै हुन्छ, जसको मोल थोरै हुन्छ त्यो जहिले पनि के हुन्छ, लिमिटिङ रिएजेन्ट हुन्छ। जसको मोल के हुन्छ, थोरै हुन्छ, त्यो भनेको जहिले पनि के हुन्छ न त, लिमिटिङ रिएजेन्ट हुन्छ। यो बुझ्यो कि बुझेनौ?
जसको मोल के हुन्छ अरे? थोरै हुन्छ, त्यो के हुन्छ भने त लिमिटिङ रिएजेन्ट हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने, कन्फ्युजन हुन्छ र हामी यहाँ कन्फ्युजन हुन्छौँ? हुँदैन है। कन्फ्युजन हुन्छ र कन्फ्युजन हुन्छ भने भन है, कन्फ्युजन हुँदैन। ओके, अर्को एउटा क्वेसन लेखौँ है त, कतिको मिलाउँछ है त। अब एउटा क्वेसन दिएँ मैले, तिमीले कतिको मिलाउँछौ। मैले यहाँ एउटा क्वेसन लेखेँ मैले यहाँ, 18 mole of oxygen, 18 mole of, याद गर, अक्सिजन is, यसै सर्टकटमा लेखेको हुन्छ, oxygen is used for combustion of, used for the combustion of 1.5 mole of benzene, 1.5 mole of, मैले के लेखेँ यहाँ, benzene, find out which one is limiting reagent, which one is limiting reagent, which one is limiting reagent. अब मलाई एन्सर भन त, सोचेर भन, एकदम सोचेर मात्र एन्सर भन्ने। कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गरेको छ भने त्यहाँबाट जहिले पनि के आउँछ भने त कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ। के न छ, 18 मोल अफ अक्सिजनलाई केसँग रियाक्सन गर्ने? 1.5 मोल अफ बेन्जिनसँग रियाक्सन गर्ने भनेको छ। बेन्जिन भनेको त याद गर C6, benzene भनेको C6H6 हो कि होइन? C6H6 हो। यसलाई हामीले के गर्ने? कम्प्लिट कम्बसन गर्ने अक्सिजनको प्रेजेन्समा। यसमा हेर, अब हामीले के आउँछ, कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्यो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ? कार्बन डाइअक्साइड र के आउँछ? वाटर मोलिकुल आउँछ। लिमिटिङ रिएजेन्ट निकाल्नको लागि मैले के भनेको छु? Reaction should be balanced. Reaction के हुनुपर्छ भनेको छु मैले? ब्यालेन्स्ड हुनुपर्छ भनेको छु। रियाक्सनलाई ब्यालेन्स गर्ने। हामीलाई हेर्दा एक्जाममा सोधेको क्वेसन प्रायः के हुन्छ, हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स हुने खालको दिएको हुन्छ यसमा। अब हामीले ब्यालेन्स गर्दाखेरि के हुन्छ होला भने त, ब्यालेन्स गर्दाखेरि कसरी ब्यालेन्स गर्ने हामीले? अब हेर यसमा हेर त, मैले त ब्यालेन्स गर्न खोज्दैछु। ब्यालेन्स कसरी गरेँ भने मैले याद गर C6H6, मैले O2 CO2 plus के लेखेको छु? H2 लेखेको छु। यसलाई ब्यालेन्स कसरी गर्ने होला? फर्स्टमा ओके, कार्बन र हाइड्रोजनलाई के गर्ने? ब्यालेन्स गर्ने सक्छ होइन? ओके, अब यता तिमीहरूले यो त ब्यालेन्स गर्न सक्छ, मैले ब्यालेन्स गर्न त सिकाउनु पर्दैन हिट एन्ड ट्रायल मेथडबाट। हिट एन्ड ट्रायल मेथडबाट मैले ब्यालेन्स गर्न सिकाइनँ। ओके, यहाँबाट मैले के लेखेँ? यहाँ 2 लेखेँ, यहाँ 2 लेखेँ भने अब के हुन्छ? कार्बन डाइअक्साइड त सबभन्दा सुरुमा अक्सिजनलाई के गर्छ? ब्यालेन्स गर्छ तिमीले। अब यहाँबाट हाम्रो के आउँछ? ओके, 12वटा कार्बन देखियो। 12वटा कार्बन देखियो भने मैले के लेखेँ? यता 12 लेखेँ, 12 लेखेँ। अब हेर त यसमा 12 लेख्दाखेरि अब हाम्रो के भएको छ? कार्बन कति भयो? 12 भयो। ओके, अब हाइड्रोजन कति भएको छ अगाडि? हाइड्रोजन कति भएको छ? 12 भएको छ। 12 हाइड्रोजन बनाउन मैले यहाँ 6 लेखेँ। अब लास्टमा अक्सिजन ब्यालेन्स गर, कार्बन हाइड्रोजन ब्यालेन्स गरेपछि अक्सिजन ब्यालेन्स गर त के आउँछ यहाँ? अक्सिजन कतिवटा देखियो? 12 दुना 24 36। ओके, मैले के लेखेँ? 15 लेखेँ। यो भनेको हिट एन्ड ट्रायल मेथडबाट मैले के गरेँ? ब्यालेन्स गरेँ। लिमिटिङ रिएजेन्ट निकाल्नको लागि जहिले पनि रियाक्सन ब्यालेन्स गर्ने। अब यसमा तिमीले याद गर्न पर्यो, गिभन मोल कति दिएको छ भन, गिभन मोल कति दिएको छ? गिभन मोल बेन्जिनको मोल कति दिएको छ? 1.5 दिएको छ, 1.5 दिएको छ। याद गर, अक्सिजनको मोल कति दिएको छ? 18 mole of oxygen is used भनेको छ, हो कि होइन? मैले के लेखेँ? 18 मोल लेखेँ। के लेखेँ मैले यहाँ? 18 मोल लेखेँ। अब तिमीले यसमा हेर, इनिसियल्ली त यिनीहरूको कन्सन्ट्रेसन कति कन्सिडर गरिन्छ? 0 कन्सिडर गरिन्छ। अब हेर है त, त्यो पछाडि हामीले के गर्ने? मोल्स रियाक्टेड निकाल्ने।
हेर त, त्यो पछाडि हामीले के गर्ने? मोल्स रियाक्टेड निकाल्ने। मोल्स रियाक्टेड कसरी निकाल्ने त्यो सिकाउन खोज्दैछु। एउटा यो कुरा याद गर, यो भनेको याद गर स्टोइकियोमेट्रिक कोफिसिएन्ट हो। यो भनेको हाम्रो के हो? स्टोइकियोमेट्रिक कोफिसिएन्ट हो। Stoichiometric coefficient, stoichiometric coefficient, stoichiometric coefficient हो। जहिले पनि याद गर, मोल्स रियाक्टेड कसरी निकाल्ने भने गिभन मोल जुन छ नि, गिभन मोललाई हामीले के गर्ने? स्टोइकियोमेट्रिक, हेर त, स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। याद गर, स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। बुझ्यौ? गिभन मोललाई स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। अब हेर है त, त्यसरी गर्दाखेरि हाम्रो के आउँदछ? नम्बर अफ मोल्स रियाक्टेड कति आउँछ? गिभन मोललाई के गर्ने भने त गिभन मोललाई कसले डिभाइड गर्ने? स्टोइकियोमेट्रिक कोफिसिएन्टले डिभाइड गर्ने। यहाँबाट हाम्रो के आउँछ? याद गर, 0.75 आयो, 0.75 आयो। अब यसमा अक्सिजनको मोल्स रियाक्टेड कति हुन्छ? 18 बाई, मैले के लेखेँ? 15 लेखेँ। 18 बाई 15 भनेको एकदमै सिम्पल भइहाल्यो, यो त हामीले धेरै प्र्याक्टिस गरेको भयो। 1.2 मोल आउँछ, हो कि होइन? अब यसमा र जसको मोल थोरै छ त्यो लिमिटिङ रिएजेन्ट छ। यसमा बेन्जिनको तिमीले के देखेको छौ? मोल्स थोरै देखेका छौ। जसको मोल थोरै हुन्छ त्यो के हुन्छ? लिमिटिङ रिएजेन्ट हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ के भन त? बेन्जिन चाहिँ के भन त? बेन्जिन चाहिँ के भयो भन त? लिमिटिङ रिएजेन्ट भयो। हेर त, मैले के लेखेँ यसमा चाहिँ के हुने भयो? बेन्जिन, बेन्जिन is के भन त? लिमिटिङ रिएजेन्ट भयो। किन? बेन्जिनको नम्बर अफ मोल हेर त के छ? थोरै छ। जसको नम्बर अफ मोल थोरै हुन्छ त्यो के हुन्छ? लिमिटिङ रिएजेन्ट हुन्छ। जसको नम्बर अफ मोल के हुन्छ? थोरै हुन्छ, त्यो के हुन्छ भनेको छु मैले? लिमिटिङ रिएजेन्ट हुन्छ भनेको छु। अब बुझ्यो होला, कन्फ्युजन छ? छैन। लिमिटिङ रिएजेन्ट निकाल्न जाने कि जानेन? कि अझै क्वेसन प्र्याक्टिस गर्ने हो? यहाँसम्म बुझिरहेको छौ? खतरनाक तरिकाले बुझिरहेको छौ भने यस प्लिज मजाले बुझ्नुपर्छ। ल अर्को हेर है त, अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु। ओके, अझै गरौँ ल, हामीले यता दुई तिनटै गरौँ न लिमिटिङ रिएजेन्ट। ल जस्तो सुकै क्वेसन आए पनि हामीले सल्भ गर्न सक्ने चाहिँ हुन पर्यो। एउटा क्वेसन लेखेँ है त मैले, एउटा क्वेसन लेखेँ। ल एउटा क्वेसन के लेखेँ भने यस्तै क्वेसन आयो त हामीले मिलाउन सकिहाल्छ होइन। अब हामीले यस्तै क्वेसन आयो त मिलाउन सक्छ र हामीले त टेन्सन लिनै परेन। अर्को एउटा क्वेसन लेखेँ मैले र find the limiting reagent, find the limiting reagent if 6 mole of SO2 are reacted with 32 gram of O2, 32 gram of oxygen अर्थात् O2। ल अब मलाई बताइदेऊ के हुन्छ होला? एकोर्डिङ टु रियाक्सन हामीले कसरी निकाल्ने? हामीलाई थाहा हुनु पर्यो नि त। सबभन्दा सुरुमा हामीले के गर्ने? SO2 लाई केसँग रियाक्सन गर्ने? अक्सिजनसँग रियाक्सन गर्ने। के आउँछ? SO3 आउँछ। के आउँछ? SO3 आउँछ। सबभन्दा सुरुमा मैले के भन्छु? Reaction should be balanced. Reaction balance गर पहिला, रियाक्सन ब्यालेन्स गर प्लिज। सबभन्दा पहिला निकाल कुन चाहिँ लिमिटिङ रिएजेन्ट होला। यसमा हेर न, सबभन्दा सुरुमा गिभन मोल लेख्ने। हेर त, रियाक्सन ब्यालेन्स गर्नु पर्यो। रियाक्सन ब्यालेन्स गर्दाखेरि हेर त, यसलाई यसरी लेख यहाँ। ओके, सल्फर चारवटा उता भनेपछि यहाँ मैले के लेखेँ? यदि यहाँ सल्फर SO3 मैले यसरी लेखेँ, एकैछिन ब्यालेन्स गरेँ, एकैछिन सोचेर आइहाल्छ। मैले यहाँ 2 लेखेँ, अक्सिजनलाई मैले 6वटा बनाएँ, ल हेर सल्फर आइहाल्यो। यसमा रहे त गिभन मोल निकाल्न पर्यो। सबभन्दा सुरुमा हामीले के गर्ने? गिभन मोल। गिभन मोल भनेको कति छ यहाँ? SO2 को कति दिएको छ? 6 मोल दिएको छ। अक्सिजनको कति दिएको छ? 32 मोल दिएको छ। याद गर है, यसमा कति दिएको छ? 32 मोल दिएको छ, राइट। हामीलाई कति दिएको छ न त? 32 ग्राम दिएको हो कि? हामीलाई के दिएको छ त? 32 ग्राम अफ अक्सिजन भनेको छ। 32 ग्राम छ भने अब याद गर त, 32 ग्राम छ भने हामीले के गर्ने? ग्रामलाई त मोलमा लैजानु पर्यो नि त। ग्रामलाई त हामीले के गर्नु पर्यो? मोलमा लैजानु पर्यो। मोलमा लैजाँदाखेरि कति हुन्छ थाहा छ? नम्बर अफ मोल निकाल्ने फर्मुला भन त। नम्बर अफ मोल निकाल्ने फर्मुला कति हुन्छ? नम्बर अफ मोल कसरी निकालिन्छ? Given mass upon molar mass हुन्छ क्या? मैले के लेखेँ? Given mass upon के हुन्छ? मोलार मास हुन्छ। वेट अपन मोलिकुलर वेट हो क्या? ल, मोलिकुलर वेट अर्थात् molar mass, molecular weight. Given mass weight कति दिएछ? 32 दिएछ। अक्सिजनको वेट कति हुन्छ? 32 हुन्छ। भनेपछि त 1 मोल आयो, बुझ्यौ? 1 मोल आयो भनेपछि यहाँ के दिएको रहेछ? यो 1 मोल हो। इनिसियली SO2 को त के हुन्छ? 0 हुन्छ। अब याद गर है, यो यहाँ लेखेको यो भ्यालु भनेको, यहाँ लेखेको यो भ्यालु भनेको के थाहा छ? स्टोइकियोमेट्रिक कोफिसिएन्ट हो कि होइन? यो त स्टोइकियोमेट्रिक कोफिसिएन्ट हो नि त। यो त के हो? स्टोइकियोमेट्रिक कोफिसिएन्ट हो। रियाक्टेन्ट अर्थात् प्रोडक्टको कोफिसिएन्टलाई के भन्ने चलन छ? स्टोइकियोमेट्रिक कोफिसिएन्ट भन्ने चलन छ। के छ अरे? स्टोइकियोमेट्रिक कोफिसिएन्ट भन्ने चलन छ। अब यसमा आएर तिमीले के गर्न पर्यो? मोल्स रियाक्टेड निकाल्न पर्यो। के निकाल्न पर्यो? Moles reacted. Moles reacted. Moles reacted कसरी निकाल्ने हो? गिभन मोल जुन छ नि, गिभन मोललाई स्टोइकियोमेट्रिक कोफिसिएन्टले डिभाइड गर्ने। याद गर, के गर्ने रे? स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। यता आएर त्यसो भए यसमा के आएको छ? 3 आएको छ, यसमा 1 आएको छ। जसको लिमिटिङ रिएजेन्ट थोरै हुन्छ, जसको हेर्दा के हुन्छ न त नम्बर अफ मोल थोरै हुन्छ, जसको मोल थोरै हुन्छ त्यो लिमिटिङ रिएजेन्ट हुन्छ। त्यो लिमिटिङ रिएजेन्ट हुन्छ भनेपछि याद गर्न पर्यो यो अक्सिजन is limiting reagent. यसमा के हुन्छ? अक्सिजन is, मैले के लेखेँ यहाँ? Limiting reagent. यसमा के लेखेँ मैले यहाँ? अक्सिजन के हुन्छ? Is limiting reagent. यसमा पनि हामी कन्फ्युजन हुने। यस्तै टाइपको क्वेसन अनि मिलाउन सक्छ, सल्भ गर्न सक्छ, सल्भ गर्न सक्छ नि यसमा। ल, अब मैले अलिकता लेन्दी क्वेसन दिन्छु, कतिको मिलाउँछ एकचोटि चेक गराउँ है त हुन्छ। अलिकता थोरै लेन्दी रियाक्सन हेर्दा लेन्दी रियाक्सन दिन्छु, हेर्दा क्वेसन दिन्छु, कतिको मिलाउँछ है त। ल, मैले यसरी लेखेर त्यसो भए क्वेसन लेखेँ मैले यहाँ 8 ग्राम अफ H2, धेरै कन्सेप्ट दिन खोज्दैछु मैले यहाँ। 8 gram of H2 and 6 into 10 to the power 6 into मैले के लेखेँ यहाँ 10 to the power 23 molecules of O2। Okay, product निकाल्ने पनि सिकाउँछु, टेन्सन नल्याउ न। हेर्दा मैले के लेखेँ? Molecules of O2 are reacted to form, are reacted to form, are मैले के लेखेँ यहाँ? Reacted to form water vapor, water vapor है त, वाटर भ्यापोर भन्यो, वाटर भ्यापोर। फाइन्ड, के फाइन्ड गर्ने? हेर्दा फाइन्ड, याद गर, एमा लिमिटिङ रिएजेन्ट फाइन्ड गर्ने। यसको याद गर, लिमिटिङ रिएजेन्ट हामीले के गर्ने यहाँ फाइन्ड गर्ने, लिमिटिङ रिएजेन्ट कुन हो। यसमा आएर अर्को तिमीले के गर्नु पर्यो भने त यहाँ, okay, mole of excess, moles of excess reactant, reactant left, reactant left, यो फाइन्ड गर्न पर्यो। अर्को भनेको याद गर, mass of excess reactant left, mass of excess reactant, excess reactant मैले के लेखेँ यहाँ? एक्सिस रियाक्टेन्ट फर्म अर्थात् excess reactant left, mass of excess reactant मैले के लेखेँ? लेफ्ट लेखेँ। यो हेर, यो पत्ता लगाउनु पर्यो। अर्को भनेको molecules of excess, molecules of excess reactant, excess reactant मैले के लेखेँ? लेफ्ट लेखेँ। अर्को भनेको हामीले के निकाल्नु पर्ने छ? Volume of excess reactant left, volume of excess reactant, excess reactant left. Okay, mole of product form मैले लेखेर moles of product form, product form याद गर, mass of product form, molecule of product form सबै निकाल्ने। Mass of product form, mass of product form याद गर। हामीले के गर्छौँ? Molecules of product form, molecules of product, molecules of product form, volume of product form. Volume भनेको जहिले पनि एसटिपीमा है, फेरि volume of product form, volume भनेको जहिले पनि एसटिपीमा है, भोल्युम भनेको जहिले पनि एसटिपीमा। माथि पनि हेर त के रहेछ, भोल्युम अफ हेर त रियाक्टेन्ट लेफ्ट भनेको छ भने याद गर, यो पनि के हो भने ओके एट एसटिपी। ल यो सबैको एन्सर निकालेर कतिजनाले सक्छ चेक गरौँ तिमीहरूको दिमाग पनि। हेर त यति धेरै नलेज दिँदैछु, हेर यति जानेसितहरू त हामीले सल्भ गर्न नसक्ने भन्ने नै हुँदैन नि। यसरी याद गर न। अब तिमीले के भनेको छ क्वेसनले, यदि हामीले हाइड्रोजन र के गर्ने अक्सिजन, हाइड्रोजन र अक्सिजन हामीले के गर्ने हो भने रियाक्सन गर्ने हो भने त्यहाँबाट के बन्छ भनेको छ, के भन्छ भनेको छ भने त त्यहाँबाट वाटर मोलिकुल बन्छ भनेको छ, वाटर मोलिकुल बन्छ भनेको छ। अब हेर सबभन्दा सुरुमा गिभन मोल कति दिएको छ भने त, गिभन मोल कति छ भने त, गिभन मोल कति छ मलाई बताइदियो त। यसको गिभन मोल कति कति छ भने त, गिभन मोल कति छ, हाइड्रोजनको गिभन मोल कति दिएको छ, 4 दिएको, कति दिएको छ भने त हाइड्रोजनको गिभन मोल कति हुन्छ थाहा छ? मोल निकाल्ने फर्मुला थाहा छ कि थाहा छैन? फेरि मोल निकाल्न त थाहा छ नि, मोल निकाल्ने फर्मुला र मोल निकाल्ने फर्मुला भनेको मैले यहाँ लेखेँ, याद गर।
हाइड्रोजन नम्बर अफ मोल भनेको के हो? नम्बर अफ मोल भनेको के हो त? नम्बर अफ मोल भनेको के हो? हाइड्रोजनको नम्बर अफ मोल निकाल न। Weight in gram upon molecular weight हो कि होइन? वेट इन ग्राम 8 दिएको छ, याद गर। हाइड्रोजनको वेट कति हुन्छ यहाँ? H2 भनेको छ नि 2, भनेपछि यहाँबाट हाम्रो कति आउँछ? 4 मोल आयो कि आएन? 4 मोल आयो। भनेपछि याद गर, भनेपछि हाम्रो हाइड्रोजनको गिभन मोल कति दिएको छ? 4 दिएको छ। कति दिएको छ? 4 दिएको छ। अब हेर अक्सिजनको के हुने छ? हेर त अक्सिजनको भनेको छ, अक्सिजनको नम्बर अफ मोल कसरी निकाल्ने? अक्सिजनको नम्बर अफ मोल भनेको मोललाई मोलले नै डिभाइड गरिदिने। याद गर, मोल हामीलाई मोलिकुल्सको मोल दिएको छ भने मोलिकुल्सको मोल दिएको अवस्थामा चाहिँ हामीले के गर्छ भने नम्बर अफ मोल अफ यो O2 भनेको हाम्रो के हुन्छ? 6 into 10 to the power 23 upon हाम्रो के हुन्छ भन त? 6 into 10 to the power 23। यति नै दिएको छ भने, यति नै दिएको छ भने हाम्रो के हुन्छ भन त? नम्बर अफ मोल 1 आइहाल्यो, अक्सिजनको 1 आएको छ। इनिसियल्ली यो हाइड्रोजनको नम्बर अफ मोल कति हुन्छ? 0 हुन्छ। रियाक्सन त ब्यालेन्स गर्नुपर्छ, हाम्रो रियाक्सन ब्यालेन्स भएको छ र भएको छैन नि त, होइन र? रियाक्सन ब्यालेन्स भएको छ भएको छैन। मैले के गरेँ यहाँ? रियाक्सन ब्यालेन्स गर्ने, रियाक्सन ब्यालेन्स गर्ने। 0.2 नराख्दा पनि केही फरक पर्दैन, राख्नु पर्दैन। क्वेसनमा कसरी दिएको छ त्यसमै डिपेन्ड हुन्छ क्या है। ल यसमा हेर है त, यो पनि बुझ्यो। यो भनेको अब हेर त मैले के गर्न खोज्दैछु? मोल रियाक्टेन्ट निकाल्न खोज्दैछु। अब मोल रियाक्टेन्ट कसरी निकाल्ने? मोल्स रियाक्टेन्ट मलाई बताइदियो हामीले। मोल्स रियाक्टेन्ट कसरी निकाल्छौँ? गिभन मोललाई स्टोइकियोमेट्रिक भ्यालुले के गर्ने? कोफिसियन्टले डिभाइड गर्ने। भनेपछि यहाँ के आउने भयो? यहाँ कति आउने भयो त? कति आउने भयो यहाँ? कति आउने भयो त? ओके, यसको भ्यालु यहाँ कति आउने भयो? 2 आउने भयो हो। याद गर, अक्सिजनको भ्यालु कति आउने भयो? अक्सिजनको भ्यालु कति आउने भयो? 1/1। अक्सिजनको नम्बर अफ मोल 1/1 भनेपछि कति आउने भयो? यसको भ्यालु 1 आउने भयो। यो पनि याद गर। अब हेर है त, तिमीलाई के कुरा थाहा हुन पर्यो भने, तिमीलाई के कुरा थाहा हुन पर्यो थाहा छ यसमा? यसमा तिमीलाई याद हुनै पर्ने कुरा के छ भने यो हाइड्रोजनको लागि हेर, के रहेछ? यो हाइड्रोजनको लागि हेर, यो हाइड्रोजनको लागि हेर, यो हाइड्रोजनको याद गर, यो हाइड्रोजनको फाइनल मोल कति हुन्छ भने त? Final mole after the reaction, final mole after the reaction कति हुन्छ भन त? Final mole after the reaction कति हुन्छ? Final mole after the reaction याद गर है। यसमा र मैले के लेखेँ? यो हाइड्रोजनको लागि, हाइड्रोजनको याद गर, हाइड्रोजनको नम्बर अफ मोल कति छ? 2 आएको छ, यहाँ 2 आएको छ हो कि होइन? कति आएको छ त यहाँ? 2 आएको छ। हाइड्रोजनको मोल नम्बर 2 आएको छ र 2 माइनस, याद गर। अब हेर त, लिमिटिङ रिएजेन्ट त अक्सिजन भइहाल्यो, अक्सिजनको सबै मोलिकुल युज भइसक्यो, 2 माइनस 1। अब हेर त मैले के लेखेँ? 2 माइनस 1 लेखेँ, 2 माइनस 1 इन्टु, अब हेर त स्टोइकियोमेट्रिक कोफिसियन्ट कति छ? स्टोइकियोमेट्रिक कोफिसियन्ट कति छ? 2 छ। भनेपछि मैले के लेख्छु त यहाँ? इन्टु 2 लेखेँ। यो हाइड्रोजनको लागि भयो। हाइड्रोजनको लागि यहाँबाट हाम्रो भ्यालु कति आउने भयो? 2 आउने भयो। कति आउने भयो त यहाँ? 2 आउने भयो। यो क्यालकुलेसन गर्दाखेरि 2 आउँछ। त्यस्तै अक्सिजनको लागि के हुन्छ? अक्सिजनको लागि के हुन्छ भन त? 0 इन्टु मैले के लेखेँ? 1 लेखेँ। यो बुझेन भने चाहिँ अलिकति साङ्ग्रो भएर बुझेन जस्तो छ, म तल लेखिदिन्छु। यो फेरि मैले सुरुबाट लेखिदिएर तल लेखेँ। ल अलिकता फराकिलेसँग पढाउन यसमा र क्वेसन एकचोटि राम्रोसँग हेऱ्यो भने हाइड्रोजनलाई हामीले अक्सिजनसँग रियाक्सन गरी के आउँछ भनेको छ भन त? के आउँछ भनेको छ? के आउँछ भनेको छ? हाइड्रोजनलाई अक्सिजनसँग रियाक्सन गरी के आउँछ भनेको छ भन त? वाटर मोलिकुल आउँछ भनेको छ। अब ब्यालेन्स गर्नका लागि तिमीले 1/2 O2 लेख्दा पनि हुन्छ, नहुने होइन। हामीलाई हेर त न्युमेरिकल सल्भ गर्न सजिलो हुने गरेर ब्यालेन्स गर्दा ठिक हुन्छ नि त। ल सबभन्दा सुरुमा reaction should be balance for finding the limiting reagent. Reaction balance भयो। तिमीलाई के दिएको छ? गिभन मोल। हामीले गिभन मोल निकाल्न पर्ने छ। अब हाइड्रोजनको लागि गिभन मोल कति हो? ग्राममा दिएको छ, 8 ग्राम हाइड्रोजन दिएको छ। 8 ग्राम हाइड्रोजन दिएको छ भने याद गर त के गरेको छ? 8 ग्राम हाइड्रोजन दिएको छ भने हामीले के याद गर्नु पर्यो?
8 ग्राम हाइड्रोजन दिएको छ नि, हाइड्रोजनको नम्बर अफ मोल कति हुन्छ? हाइड्रोजनको नम्बर अफ मोल कति हुन्छ? हेर त, weight upon given weight upon के हो? मलिकुलर वेट हो कि होइन? Given weight upon molecular weight हो। गिभन वेट 8 दिएको छ, हो कि होइन? हाइड्रोजनको वेट 2 हुन्छ, दुईटा हाइड्रोजनको वेट 2 हुन्छ भनेपछि यहाँबाट हाम्रो क्या 4 मोल आयो। यहाँबाट हाम्रो के आएको छ त? 4 मोल्स आएको छ। भनेपछि अब हेर, गिभन मोलमा मैले के राख्न सक्छु? गिभन मोलमा मैले 4 लेख्न पाउने कि नपाउने? पाउने। अक्सिजनको कुरा गर्दाखेरि NO2 कसरी निकाल्ने? सुरुमा हामीलाई एभोग्याड्रोज नम्बर दिएको छ भने Avogadro's number 6 into 10 to the power 23 दिएको छ भने ओके, यही भ्यालुलाई अर्को एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गरिदियो मलिकुलको केसमा लगाएर यसमा हाम्रो के भयो? 1 भयो। यसरी बुझ क्या। हेर त, तिमीलाई के थाहा छ भने अक्सिजनको वेट कति हो? 32 हो कि होइन? 32 अक्सिजनको लागि नम्बर अफ मोल भ्यालु भनेको यति हो नि त, हो यति हो। भनेपछि याद गर, 32 अपन हामीले के गर्ने हो? 32 गर्ने हो क्या। यति धेरै लफडा गर्नुभन्दा अगाडि हामीले के बुझ्दा हुन्छ भने, यतिभन्दा लफडा गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने याद गर, अक्सिजनको मोल सुरुमै दिएको छ भने, अक्सिजनको हेर त मोल यति दिएको छ भने यार यतिलाई फेरि यतिले नै हामीले के गर्ने हो? डिभाइड गर्ने हो। एभोग्याड्रोज नम्बरले डिभाइड गर्ने हो। मलिकुलको केसमा 1 मोल भनेको के हो? एभोग्याड्रोज नम्बर हो नि त। त्यही कारणले गर्दाखेरि अब मैले के गरेँ, यसलाई डिभाइड गरेँ, 1 निकालेँ। अब यहाँबाट हामीलाई के हुने भयो? अक्सिजनको मोल थाहा हुने भयो 1 मोल। युनिटरी मेथडबाट गरे पनि हुन्छ, तिमीलाई जुन सजिलो लाग्छ त्यही गर। यो मेथडबाट सजिलो हुन्छ क्या, युनिटरी मेथड त गाह्रो भइहाल्छ नि हामीलाई, सबै ठाउँमा हेर त गर्नलाई हामीलाई गाह्रो हुन्छ। नम्बर अफ मोल भनेको मोल इन्टु के भयो? एभोग्याड्रोज नम्बर हो, ठिक छ। यसमा हेर न, मैले अब तिमीलाई सिकाउन खोज्दैछु, यसमा मोल रियाक्टेन्ट निकाल्न पर्यो। के निकाल्न पर्यो? मोल्स रियाक्टेड, मोल्स रियाक्टेड निकाल्न पर्यो। अक्सिजनको मोल्स रियाक्टेड निकाल्नको लागि गिभन मोललाई स्टोइकियोमेट्रिक भ्यालुले डिभाइड गर। हाइड्रोजनको हेर त कोफिसियन्ट कति छ? 2 छ। 1 हेर त अक्सिजनको के छ? 1/1 छ। भनेपछि याद गर के आएको छ? अक्सिजनको 2 आयो, सरी हाइड्रोजनको 2 आएको छ भ्यालु, अक्सिजनको कति आएको छ? 1 आएको छ भ्यालु। मलाई बताइदेऊ स्टोइकियोमेट्रिक कोफिसियन्ट 1 हो, त्यो एउटा 1/1 लेखेको। भनेपछि याद गर मोल कसको थोरै देखियो? अक्सिजनको। अक्सिजनको मोल थोरै देखियो भने, अक्सिजनको मोल थोरै देखिएको छ भने यसमा लिमिटिङ रिएजेन्ट के हो? यसमा लिमिटिङ रिएजेन्ट के हो त? यसमा लिमिटिङ रिएजेन्ट के हो? अक्सिजन। याद गर यसमा लिमिटिङ रिएजेन्ट के रहेछ? अक्सिजन रहेछ। लिमिटिङ रिएजेन्ट के रहेछ यहाँ? अक्सिजन रहेछ। बुझ्यो? लिमिटिङ रिएजेन्ट के रहेछ? अक्सिजन रहेछ, बुझिहाल्यो। अब यसमा रहे त हामीले के गर्न पर्यो भने सबभन्दा सुरुमा कुन चाहिँ सिद्धिन्छ भन त? अक्सिजन सिद्धिन्छ। हेर त यो त अक्सिजन त लिमिटिङ रिएजेन्ट हो, सबभन्दा सुरुमा अक्सिजन सकिन्छ भनेपछि अब हेर त final mole after the reaction कति हुन्छ भन त? Final mole after the reaction, final mole after reaction, final mole after reaction भनेको कति रहेछ? फाइनल मोल आफ्टर रियाक्सन भनेको कति रहेछ? फाइनल मोल आफ्टर रियाक्सन भनेको याद गर, हाइड्रोजनको नम्बर अफ मोल कति छ? 2 छ। कति छ? 2 छ। त्यसो 2 माइनस हेर त कति मोल युज भएको छ अक्सिजनको? 1 मोल। 1 मोल सकियो नि त, इन्टु स्टोइकियोमेट्रिक कोफिसियन्ट कति छ हाइड्रोजनको? 2 छ। भनेपछि यहाँबाट हाम्रो कति आउने भयो भ्यालु? 2 आउने भयो। के आउने भयो? 2 आउने भयो, 2 आउने भयो। अब याद गर अक्सिजनको, अक्सिजन त पुरै सकियो भनेपछि अक्सिजन कति हुने भयो? 0। अक्सिजन 0। अक्सिजनको स्टोइकियोमेट्रिक रेसियो कति? 1। यसको भ्यालु कति आयो? 0 आयो। त्यस्तै याद गर हामी प्रोडक्टमा जाउँ। हेर त यो वाटर मोलिकुल बन्दाखेरि मलाई बताइदियो त, यो वाटर मोलिकुल बन्दाखेरि अक्सिजनको कति मोल सकिएको छ भने त?
अक्सिजन कति सकिएको छ? अक्सिजनको कति मोल सकिया छ भन त? 1। लिमिटिङ रिएजेन्ट भनेको टोटल अक्सिजन युज भएको त 1 अक्सिजन युज भएको छ हो कि नै? यहाँ लिमिटिङ रिएजेन्ट नै कति छ? 1 छ। भनेपछि याद गर, हेर त, जहिले पनि प्रोडक्ट फर्मेसन हुँदाखेरि लिमिटिङ रिएजेन्ट हामीले लेख्ने, लिमिटिङ रिएजेन्टको हामीले के गर्ने? मोल लेख्ने, 1 इन्टु। याद गर, यसको स्टोइकियोमेट्रिक कोफिसिएन्ट कति छ? 2 छ। यसको स्टोइकियोमेट्रिक कोफिसिएन्ट 2 छ भने 1 इन्टु 2 इक्वल टु यहाँबाट हाम्रो क्या 2 आयो। यो भनेको हाम्रो के भन्नु त? Final mole after the reaction. यो भनेको हाम्रो के रहेछ? फाइनल मोल आफ्टर the के रहेछ? रियाक्सन छ। यो बुझ्यो भने यस भन प्लिज, यो बुझ्यो भने यस भन त। बुझ्यो यो कि बुझेन? ओके, फेरि एकचोटि भनिदिने भनेको छौ, म फेरि एकचोटि भन्छु, एकचोटि ध्यान देऊ। यो गिभन मोल 4 निकालेको त बुझ्यो, कन्फ्युजन छैन। मोल रियाक्टेन्ट निकालेको बुझेको बुझेन? मोल रियाक्टेन्ट भनेको हेर त, हामीले जहिले पनि के गर्ने हो? गिभन मोललाई यो स्टोइकियोमेट्रिक कोफिसिएन्टले डिभाइड गर्ने, बुझ्यो? 4/2, 2 आएको छ भ्यालु। याद गर, अब हेर त, फाइनल मोल आफ्टर रियाक्सन भनेको छ। फाइनल मोल आफ्टर रियाक्सन हामीले बुझ्न पर्ने यो छ यसमा। र अब हाइड्रोजनको निकाल्दाखेरि फाइनल मोल लेख्दा निकाल्दाखेरि हेर त, मैले के लेखेँ? रियाक्सन हुँदाखेरि यहाँ हेर त कति आएको छ फाइनल मोल? यहाँ 2 छ कि छैन? यहाँ यो हाइड्रोजनको यो 2 लेखेको, यो चाहिँ 2 मैले यहाँ यसरी लेखेको, यो 2 यहाँ लेखेको, बुझ्यो? अब यसमा हेर्दाखेरि याद गर, अक्सिजनको कति मोल सकिएको छ यहाँ? 1 मोल। अक्सिजनको 1 मोल युज भएको छ भने हेर त, रियाक्सनमा जाँदाखेरि त अक्सिजन पुरै सकिएको छ, तर मैले -1 लेखेको। अब हेर त, यो हाम्रो हाइड्रोजनको स्टोइकियोमेट्रिक मोल कति छ? 2 छ। मैले के लेखेँ? 2 लेखेँ, भनेपछि 2 लेखेँ। अब यहाँबाट हाम्रो 2 आयो। अब हेर त, अक्सिजनको सबै मोल सकियो, 0। याद गर, 1 लेखेँ। फाइनल मोल कसरी निकाल्ने भन्ला भने, फाइनल मोल कसरी निकाल्ने थाहा छ? फाइनल मोल कसरी निकाल्ने? फाइनल मोल कसरी निकाल्ने थाहा छ? ओके, यो गिभन, यो भनेको हाम्रो के हो त? यो भनेको हाम्रो के हो त? यो भनेको हाम्रो के हो? मोल रियाक्टेन्ट। याद गर, जहिले पनि फाइनल मोल कसरी निकाल्ने? मोल रियाक्टेन्टलाई हेर त, मोल रियाक्टेन्टमा हामीले के गर्ने? लिमिटिङ न, हेर त, लिमिटिङ रिएजेन्टको मोल घटाउने, लिमिटिङ रिएजेन्टको मोल घटाउने। र याद गर, स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने, बुझिन्छ? स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। तिमीलाई कन्फ्युजन नहोस् भनेर म यहाँ लेखिदिन्छु नि त। ल हेर, सबभन्दा सुरुमा फाइनल मोल कसरी निकाल्ने भने मोल रियाक्टेडमा हामीले के गर्ने? लिमिटिङ रिएजेन्टको मोल घटाउने। Mole of limiting reagent के गर्ने? मोल अफ लिमिटिङ रिएजेन्टले के गर्ने? घटाउने। मोल, हेर त, यहाँ के गर्छौ? लिमिटिङ रिएजेन्टको मोल घटाइदेऊ। केसले मल्टिप्लाई गर्छौ? त्यो पछाडि स्टोइकियोमेट्रिक कोफिसिएन्टले मल्टिप्लाई गर। स्टोइकियोमेट्रिक कोफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। त्यति धेरै हामीले ल्याङ ल्याङ गर्नै पर्दैन। के गर्यो भने हुन्छ भने तिम्रो जति मोल रियाक्टेन्ट छ त्यो मोल रियाक्टेन्ट 2 हो। 2मा तिमीले अब के गर्छौ? हेर त, कति अक्सिजन सकिएको छ लिमिटिङ रिएजेन्टको, हेर त, हामीले मोल घटाउने। हेर त, 1 अक्सिजन घटेको छ। अब हेर त, यसलाई के गर्ने? यो हाइड्रोजनको स्टोइकियोमेट्रिक भ्यालुले डिभाइड गरिदेऊ, सकियो। अब हेर, यो अक्सिजन लिमिटिङ रिएजेन्ट भने यो अक्सिजन त पुरै सकियो हो कि होइन? अक्सिजन पुरै सकिएपछि हेर त, यसको नम्बर अफ मोल त यहाँ 0 हुने भयो कि भएन? 0।
यसको स्टोइकियोमेट्रिक भ्यालु यहाँ कति छ? 1 छ। भनेपछि 0 इन्टु 1 यसरी गरेको बुझ्यो। अब हेर, वाटर मोलिकुल बन्दाखेरि अक्सिजन हेर त, जहिले पनि हामीले के गर्ने? प्रोडक्ट फर्मेसन हुँदाखेरि जहिले पनि लिमिटिङ रिएजेन्ट लेख्ने। प्रोडक्ट फर्मेसन हुँदाखेरि जहिले पनि लिमिटिङ रिएजेन्टको नम्बर अफ मोल लेख 1। प्रोडक्टको कोफिसिएन्ट कति छ? 2 छ, इन्टु 2 गरेको। अब बुझ्यो भने यस भन, अब मजाले बुझ्यो भने यस भन प्लिज, मजाले बुझ्यौ? कन्सेप्ट आइरहेको छ? गुड, अगाडि बढाउँ, अगाडि बढ्दा हुन्छ। अब मजाले बुझ्यो, यति बुझ्यो नि क्वेसन अब सबै सल्भ हुनेवाला छ। ल्याएर यसमा हेर त, mole of excess reactant left. अब कति चाहिँ मोल बाँकी छ भन त, कति मोल बाँकी छ, कति मोल बाँकी छ भन न त, कति मोल बाँकी छ? 2 मोल बाँकी छ। मोल्स हेर त के भनेको छ क्वेसनमा, के भनेको छ? मोल अफ एक्सिस रियाक्टेन्ट भनेको छ। Mole of excess reactant, mole of excess reactant कति छ? 2। भनेपछि मोल अफ एक्सिस रियाक्टेन्ट के छ? 2 छ। अनि मैले के लेख्छु यहाँ? यसको मैले के लेखेँ यहाँ? 2 लेखेँ। लेख्न पाउँछु? मजाले पाउँछु। मास कति हुन्छ? एक्सिस रियाक्टेन्टको मास भनेको 2 इन्टु हाइड्रोजनको कति हुन्छ? H2 को वेट कति हुन्छ? 2 इक्वल टु 4। यो पनि बुझ्यौ भने यस भन, यो बुझ्यौ भने यस भन please. Okay, molecule of excess, molecule कसरी निकाल्ने? हेर त, मोललाई कसले मल्टिप्लाई गर्ने? एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने। एभोग्याड्रोज नम्बर भनेको एनए, एनए को मिनिङ के हुन्छ? एभोग्याड्रोज नम्बर, एभोग्याड्रोज नम्बर भयो। भोल्युम अफ एक्सिस, ओके, जहिले पनि एक्सिस अमाउन्टमा रियाक्टेन्ट लेफ्ट भनेको छ। मोल लेख्ने जहिले पनि हेर त, एक्सिस अमाउन्टमा बाँकी भएको मोल लेख्ने। एसटिपीमा भोल्युम कति हुन्छ? 22.4 लिटर हुन्छ। यहाँबाट हाम्रो के आउने भयो? 48, 44 पोइन्ट के आउने भयो त? कति आउने भयो यहाँ? 44.8 आउने, 44 पोइन्ट के आउने भयो? 8 लिटर आउने भयो। यो पनि बुझ्यो होला। एसटिपीमा जहिले पनि 22.4 हुन्छ। Mole of product form, mole of product form भनेको वाटर मोलिकुल, वाटर मोलिकुलको नम्बर अफ मोल कति छ? हेर्दा वाटर मोलिकुलको नम्बर अफ मोल कति छ? 2 होइन र? 2 हो। भनेपछि मैले के लेख्छु? 2 लेखेँ। मास अफ प्रोडक्ट फर्म, हेर त मास अफ प्रोडक्ट फर्म भनेको के हो? Mole into molecular weight. Molecular weight भनेको कति छ? वाटर मोलिकुलको मोलिकुलर वेट कति हुन्छ? ओके, हेर त कति आयो? 36 ग्राम आयो, 36 ग्राम आयो। जहिले पनि मास भनेको ग्राममा हुन्छ, मास भनेको जहिले पनि ग्राममा हुन्छ। मलिकुल अफ प्रोडक्ट फर्म भनेको छ, मलिकुल भनेको के हुन्छ? मोल कति आएको छ? 2। अब हामीले के गर्ने? हेर त हामीले के गर्ने? एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने। मलिकुल निकाल्नको लागि एभोग्याड्रोज नम्बरले मल्टिप्लाई गर्ने। Volume of product form 2 into 2 भनेको हाम्रो के छ? नम्बर अफ मोल भनेको 2, वाटरको 2 छ हेर, नम्बर अफ मोल त्यही निकालेछ। एसटिपीमा भोल्युम कति हुन्छ? 22.4 इक्वल टु 44 पोइन्ट के भयो? 8 लिटर भयो। यो बुझ्यो भने यस भन, यो पनि बुझेको छ भने यस भन प्लिज, यो पनि बुझ्यो भने यस भन त। हेर त कति धेरै कुरा सिकाएको छ है, कन्सेप्ट आइराखेको छ। हामी पुरै डिटेलमा पढ्ने, जसरी पनि डिटेलमा पढ्ने र ल्याएर जुन कुनामा पनि के गर्ने, नाम निकाल्ने हो, पढ्नको लागि पढ्ने होइन, नाम निकाल्नको लागि पढ्ने हो। र अर्को डिफ्रेन्ट टाइप अफ क्वेसन लेखेँ है त मैले, क्वेसन लेखेँ मैले र 9 gram of aluminium, 9 gram of aluminium react with oxygen, find the weight of O2. Find the, मैले के लेखेँ? Weight of O2. निकाल त प्लिज, कति आउँछ एन्सर?
यसमा हेर न, सबभन्दा सुरुमा तिमीले के गर्छौ? रियाक्सन लेख्छौ। आल्मुनियमलाई तिमीले के गर? अक्सिजनसँग रियाक्सन गर। आल्मुनियमलाई अक्सिजनसँग रियाक्सन गर्दाखेरि के आउँछ? के आउँछ? एलुमिना आउँछ नि त, Al2O3 आउँछ। के आउँछ? Al2O3 आउँछ। रियाक्सन ब्यालेन्स गरौँ न, Al2 के आउँछ न त? O3 आउँछ। रियाक्सन ब्यालेन्स गर्दाखेरि कति हुन्छ? मैले Al2O3, aluminium दुईटा छ, अक्सिजन तिनवटा बनाउनको लागि 3 बाई मैले के लेखेँ? 2 लेखेँ, 3/2 लेखेँ। बुझ्यो होइन? तिमीलाई थाहा हुनुपर्छ यो 2 र 2 काटिने के हुन्छ? तिनवटा अक्सिजन हुन्छ, यहाँ पनि तिनवटा अक्सिजन हुन्छ, यहाँ पनि तिनवटा अक्सिजन हुन्छ। बुझ्यो? यो 2 र 2 काटिने के हुन्छ? यहाँ तिनवटा अक्सिजन हुन्छ, यहाँ पनि के हुन्छ? तिनवटा अक्सिजन हुन्छ भनेको। अब प्रोडक्ट त हामीलाई थाहा हुनुपर्छ र प्रोडक्ट त थाहा हुनु पर्यो नि त। आल्मुनियम र अक्सिजनको बिचमा रियाक्सन गर्यो नि, हेर्दा हाम्रो के आउँछ? जहिले पनि मेटल र अक्सिजनको बिचमा रियाक्सन गर्दाखेरि मेटल अक्साइड आउँछ नि त, जान्न पर्यो नि त, होइन र? जान्न पर्यो। अब हेर है त, तिमीलाई मैले यहाँ सिकाउन खोज्दैछु, यहाँ प्लिज सिकाउन खोज्दैछु मैले यहाँ यो आल्मुनियमको वेट निकाल्न खोज्दैछु। पहिला यो आल्मुनियमको निकालौँ। यो आल्मुनियमको हेर त वेट कति हुन्छ? 27 हुन्छ। कतिवटा आल्मुनियम छ? दुईटा। भनेपछि याद गर, हेर त 27 इन्टु 2 ग्राम अफ, हेर त 2 ग्राम अफ आल्मुनियमले केसँग रियाक्सन गरेको छ? 3/2 इन्टु अक्सिजनको वेट त कति हो? 32 ग्रामसँग के गरेको छ? 32 ग्राम अक्सिजनसँग रियाक्सन गरेको छ, हो कि होइन? यो बुझेको नि यास भन, यो बुझेको नि यास भन। मैले के भनेको छु? यो 2 हो, 2 इन्टु 27 ग्राम अफ आल्मुनियमले के गरेको छ? 3/2 इन्टु 32 ग्राम अफ अक्सिजनसँग रियाक्सन गरेको छ। किन? अक्सिजनको वेट भनेको त कति हुन्छ? 32 ग्राम हुन्छ, होइन र? कति हुन्छ? 32 ग्राम हुन्छ। यो याद गर्न पर्यो। त्यसो भए मैले यहाँ के लेखेँ? 1 ग्राम आल्मुनियमले, हेर त 1 ग्राम आल्मुनियमले कति ग्राम अफ अक्सिजनसँग रियाक्सन गर्छ? तिमीलाई थाहा हुनुपर्छ। हेर त यसरी काट्न सक्छौ क्या? 2 इन्टु 30, हेर त 2 डिभाइड, हेर त मैले के भन्छ 32 डिभाइड बाई 2 भनेको त यहाँ त 16 आउँछ नि त, 16 आउँछ। 3 इन्टु 6 लेख्न सक्छु, यो त बुझिन्छ होला। 3 इन्टु 16 अपन मैले के लेखेँ? 2 इन्टु 27 ग्राम अफ के लेखेँ? अक्सिजन लेखेँ। याद गर, हामीले के गर्नुपर्ने छ? 9 ग्राम अफ आल्मुनियमले, 9 ग्राम अफ आल्मुनियमले याद गर अक्सिजनसँग रियाक्सन गर्दाखेरि कति, हेर त गर्दाखेरि अक्सिजनको वेट कति हुन्छ भनेको छ। हेर त कति ग्राम अक्सिजनसँग रियाक्सन गर्छ? 3 इन्टु 16 अपन मैले के लेखेँ? 2 इन्टु 27 इन्टु कति आउँछ? 9। भनेपछि अब त 9 तिया 27 भनेपछि यसरी बुझ्न सक्छौ। 9 तिया 27, 3 र 3 काट्यो, 2 र 8 16। भनेपछि यहाँबाट त हाम्रो के आउँदो रहेछ? 8 ग्राम आउँदो रहेछ। एन्सर कति आउँदो रहेछ त? 8 ग्राम आउँदो रहेछ। डाउट नै छैन। मैले यहाँ के लेख्छु? यहाँ 8 ग्राम लेखेँ। हाम्रो एन्सर के आएको छ? 8 ग्राम अक्सिजन आएको छ। के आएको छ न त? 8 ग्राम के आएको छ? अक्सिजन आएको छ। यो पनि बुझेको नि यास भन, यो पनि मजाले बुझेको नि यास भन है प्लिज। कतिको मजा भइरहेछ पढ्नलाई, बुझिरहेछ भने यास भन प्लिज। बुझिरहेको छ? Okay, very good. यस्तै टाइपको अर्को क्वेसन दिउँ है त, मिलाउँछ मिलाउँछ है। ओके, अब हेर त हामीले जुन जुन मेथडबाट गर्दा पनि हुन्छ हेर, तिमीलाई जहाँसम्म लाग्छ एकदम सजिलो गरेर मैले सिकाएको छु। अब यसको एन्सर चाहिँ तिमीले निकाल है त, यसको एन्सर तिमीले निकाल प्लिज। मैले क्वेसन लेखेँ यहाँ, मैले लेखेँ find the mass of copper carbonate CuCO3 required to मैले के लेखेँ? Required to produce 11.2 liter of 11.2 liter of CO2 है त। यो भनेको एट एसटिपीमा, यो भनेको हाम्रो के हो? एट एसटिपीमा आएर। अब तिमीले हेर त, लेख्दाखेरि के याद गर्नु पर्यो भने कार्बनको वेट कति राख्छौ? 12 राख। यो तिमीलाई सजिलोको लागि हिन्ट्स दिएको हो। अक्सिजनको 16 राख, कपरको चाहिँ हेर त 63.5 हो, तिमीले के लेखा? 64 राख। अब हामीले के गर्नु पर्यो? Find the mass of CuCO3 को मास निकाल्न पर्ने छ। Find the mass of CuCO3 required to produce the 11.2 liter of CO2 भनेको छ। कति होला प्लिज? कति होला भन त प्लिज, बहुत इम्पोर्टेन्ट। सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? रियाक्सन लेख्न पर्यो। यो CuCO3, CuCO3लाई अब तिमीले के गर्छौ? हिट गर्छौ। CuCO3लाई तिमीले हिट गर्यौ भने, मेटल कार्बोनेटलाई तिमीले के गर्यौ? हिट गर्यौ भने त्यहाँबाट के आउँछ? मेटल अक्साइड र के आउँछ? कार्बन डाइअक्साइड आउँछ, हो कि होइन? कार्बन डाइअक्साइड आउँछ। अब यसमा हेऱ्यो भने कार्बन डाइअक्साइड आउँछ। यो रियाक्सन सबै ब्यालेन्स छ। त्यसो मैले के लेखेँ? यहाँ पनि 1 हुन्छ अगाडि, यहाँ पनि 1 हुन्छ, यहाँ पनि के हुन्छ? 1 हुन्छ। अगेन 1 1 1 आउँछ। यसमा हेऱ्यो भने हेर त, यसमा के हुन्छ न त? मैले के लेखेँ यहाँ? सबैको भ्यालु के लेखेँ मैले यहाँ? यो पनि 1 हो अगाडि, यहाँ पनि 1 लेखेँ मैले, यहाँ पनि के लेखेँ? 1 लेखेँ। अब यसमा हेर त, तिमीले के कुरा याद गर्न पर्यो भने हामीलाई के थाहा हुन पर्छ भने सबभन्दा सुरुमा यो हेर त, यो कार्बन डाइअक्साइडको हामीले के निकाल्न पर्यो? नम्बर अफ मोल निकाल्न पर्यो। यो कार्बन डाइअक्साइडको नम्बर अफ मोल निकालौँ न। कार्बन डाइअक्साइडको नम्बर हेर त, हामीले हेर त कार्बन डाइअक्साइड सोधिरहेको छ, कार्बन डाइअक्साइड दिएको छ र कार्बन डाइअक्साइड कति दिएको छ? के छ? 11.2 liter of carbon dioxide निकाल्नको लागि, 11.2 liter of carbon dioxide निकाल्नको लागि हामीलाई के चाहिन्छ भने छ? कति ग्राम अफ कपर कार्बोनेट चाहिन्छ भने छ। तिमीलाई के थाहा हुन पर्यो? नम्बर अफ मोल निकाल्ने फर्मुला थाहा हुन पर्यो। नम्बर अफ मोल्स निकाल्ने फर्मुला थाहा हुन पर्यो। नम्बर अफ मोल्स निकाल्ने फर्मुला याद गर, एसटिपी ग्यासको केसमा भोल्युम अपन के हुन्छ? 22.4 लिटर हुन्छ। तिमीलाई भोल्युम कति दिएको छ? 11.2 लिटर दिएको छ। अपन मैले के लेखेँ? 22.4 लिटर लेखेँ। भनेपछि यहाँबाट नम्बर अफ मोल कति आउँछ? 0.5 मोल आउँछ। याद गर, यहाँबाट हाम्रो के आउँदो रहेछ न त? 0.5 मोल रहेछ। यो 0.5 मोल हो भने रियाक्सन त ब्यालेन्स छ। रियाक्सन ब्यालेन्स हुने बित्तिकै यो पनि हाम्रो के हो? 0.5 मोल्स नै हो। तिमीलाई के थाहा हुनुपर्छ नि, यो CuCO3 को तिमीले वेट निकाल्न सक्छ र CuCO3 को वेट निकाल्न सक्छ सक्दैन? मजाले सक्छ र CuCO3 को तिमीले यता वेट निकाल्न सक्छौ। तिमीले कपरको कति राख्छौ? 64 राख, कार्बनको 12 राख, अक्सिजनको हेर त 16 तिया 48 राख। भनेपछि यहाँबाट हाम्रो कति आउँछ भन त? 124 आउँछ। अब ठ्याक्कै हेर त, हामीले के निकाल्नु पर्ने छ? नम्बर अफ मोल निकाल्ने फर्मुला के हो न त? नम्बर अफ मोल्स निकाल्ने फर्मुला के हो न त? नम्बर अफ मोल्स भनेको मास अपन के हो न त? मोलार मास हो। मास अपन के हो न त? मोलार मास हो, अर्थात् मोलिकुलर वेट हो। एउटै कुरा, मोलार मास भन्नु र मोलिकुलर वेट भन्ने एउटै कुरा हो। नम्बर अफ मोल त कति आएको छ? 0.5 आएको छ, 0.5 आएको छ। अब याद गर त, मासलाई मैले एक्स कन्सिडर गरी मास निकाल्नु पर्ने छ CuCO3 को। मोलार मास कति छ? 124 छ। क्यालकुलेसन गर, हेर त यहाँबाट हाम्रो के हुन्छ? 124 इन्टु के हुन्छ? 0.2, हेर त 0.5 भनेपछि यहाँबाट हाम्रो के आउँछ? 62 ग्राम आउँछ। हेर त, अलिकता पछि प्र्याक्टिस गर्दै गएपछि जान्ने भएपछि हामीले यति यसै पनि निकाल्न सक्छौँ। हेर त, यसै पनि निकाल्न सक्छौँ। अर्को टेक्निक भनौँ, एसटिपीमा के हुन्छ? एसटिपीमा त कार्बन डाइअक्साइड कति हुनुपर्ने हो? 22.4 लिटर हो नि त, यही हुनुपर्ने हो। हामीलाई के दिएको छ? यसको ठ्याक्कै हाफ दिएको छ। यसको हामीलाई ठ्याक्कै हाफ दिएको छ र एसटिपीको भोल्युम, एसटिपीमा भोल्युम हेर्दा ठ्याक्कै हाफ दिएको छ भने यसको वेटलाई पनि तिमीले के गर्न सक्छौ?
यसको वेटलाई पनि तिमीले हाफ गर्यो भने यसै पनि हामीले के निकाल्न सक्छौँ, एकैचोटि डाइरेक्ट एन्सर पनि निकाल्न सकिहाल्छौँ नि। भनेपछि त त्यसरी सर्टकट मेथडबाट जाँदा मिस्टेक हुनसक्छ, पछि प्र्याक्टिस गर्दै जाँदाखेरि हेर्दा त्यसरी प्र्याक्टिस गर्दै जाँदाखेरि यता हामीलाई सजिलो त हुन्छ, सजिलै हामीले एन्सर निकाल्न सक्छौँ। अहिले चाहिँ हामीले के गर्नुपर्ने, सिक्वेन्सले जाँदाखेरि चाहिँ यो मेथड युज गर्ने, मिस्टेक हुने चान्स जिरो हुन्छ क्या यसरी लेख्यो भने। बुझ्यौ? नम्बर अफ मोल कसरी इक्वल भनेको छ? रियाक्सन तिमीले ब्यालेन्स भए देखाएको छैन र ब्यालेन्स रियाक्सन छ, ब्यालेन्स छ भने त के हुन्छ त, ब्यालेन्समा त के हुन्छ, नम्बर अफ मोल त इक्वल हुने भएन र सबैको। यता हेर्दा स्टोइकियोमेट्रिक कोफिसियन्ट सेम छ भने, स्टोइकियोमेट्रिक कोफिसियन्ट सेम छ भने प्राय के हुन्छ त, मोल पनि सेम हुन्छ। लिमिटिङ रिएजेन्टमा के गाह्रो छ र? छैन, गाह्रो छ छैन र, एकदमै सजिलो भइहाल्यो नि। ओके, अब क्वेसन प्र्याक्टिस गर्ने कि के गर्ने त? अझ एउटा क्वेसन प्र्याक्टिस गर्ने हो, एउटा क्वेसन प्र्याक्टिस गर्ने म लेख्छु र नगर्ने? ल एउटा क्वेसन प्र्याक्टिस गरौँ नि त। ल मैले यहाँ के लेखेँ, 6 mole of Na2CO3, 6 moles of sodium carbonate is reacted with 4 moles of HCl solution, 4 moles of HCl solution. Find the volume of CO2 gas. Find the volume of CO2 gas produced at STP. यसमा रियाक्सन लेख्न जान्न पर्यो सबभन्दा सुरुमा। क्वेसनले के भनेको छ, यदि हामीले सोडियम कार्बोनेटलाई HCl सँग रियाक्सन गर्ने के आउँछ? HCl सँग रियाक्सन गर्दाखेरि के आउँछ? NaCl plus के आउँछ न त CO2 plus H2 आउँछ। यो याद गर। अब यसमा र रियाक्सन के गर्नु पर्यो? ब्यालेन्स गर्न पर्यो। रियाक्सन ब्यालेन्स गर्दाखेरि हेर त पछाडि दुईटा हाइड्रोजन छ, अगाडि एउटा हाइड्रोजन छ। यहाँ अगाडि मैले के लेखेँ? यहाँ 2 मात्रै लेखिदियो भने भइहाल्छ। अगाडि मैले यहाँ के लेखेँ? 2 मात्रै लेखेँ भने पनि ब्यालेन्स भइहाल्यो। यसमा र गिभन मोल कति छ? गिभन मोल कति दिएको छ यहाँ? 6 छ यो, हो कि होइन? याद गर, 4 मोलिकुल अफ HCl भनेको छ। इनिसियल्ली यो सबैको मोल कति हुन्छ? 0 हुन्छ। सो के हुन्छ न त? 0 हुन्छ। ओके, यसमा सोडियमको 2 हुन्छ, यहाँ सोडियम पनि 2 हुन्छ, यहाँ 2 लेखेर न 2 हुन्छ। भयो। अब ब्यालेन्स भयो कि ब्यालेन्स भएको छैन? अझै ब्यालेन्स भयो। अब यसमा हेऱ्यो भने यता मोल रियाक्टेन्ट निकाल्न पर्यो हामीले। यसमा मोल्स रियाक्टेन्ट निकाल्ने, मोल्स रियाक्टेन्ट कति छ? मोल्स रियाक्टेन्ट भनेको याद गर 6 अपन मैले के लेखेँ? 1 लेखेँ। मैले के लेख्छु भने त्यहाँ 4 अपन मैले के लेख्छु? 2 लेख्छु। यहाँबाट याद गर, यहाँबाट भ्यालु हाम्रो कति आएको छ? 6 आएको छ। यहाँबाट भ्यालु हाम्रो कति आएको छ? 2 आएको छ। याद गर, 2 आएको छ भने तिमीलाई थाहा हुनु पर्यो। अब यसमा त यहाँबाट भ्यालु 2 आएको छ भने लिमिटिङ रिएजेन्ट के हो? HCl हो किन? लिमिटिङ रिएजेन्ट के हो? HCl हो। अब यसमा रही त मैले यहाँ तिमीलाई बुझाउन खोजेको कुरा अर्को छ। यहाँ बुझाउन खोजेको कुरा अर्को के छ भने हेर त, हाम्रो लिमिटिङ रिएजेन्ट त के रहेछ? HCl रहेछ। Na2CO3 को मोल रियाक्टेड कति आएको छ? मोल रियाक्टेड 6 आएको छ। याद गर, HCl त हेर्दा के भयो? HCl limiting reagent हुने, लिमिटिङ रिएजेन्टको मोल तिमीले यसमा घटाइदेऊ। अब याद गर, यसको तिमीले के गर्छौ? स्टोइकियोमेट्रिक कोएफिसिएन्टले के गरेर मल्टिप्लाई गरेर अघि गरेको जस्तै 1 हो यो। किन यहाँ Na2CO3 मा त यहाँ केही छैन, यहाँ 1 छ नि त, यहाँ के छ न त? 1 छ, हो कि होइन? हो, 1 छ र के छ न त? 1 छ। अब हेर त HCl त पुरै युज भइसक्यो भनेपछि यसको मोल 0 भयो, इन्टु यसको स्टोइकियोमेट्रिक कोएफिसिएन्ट कति छ? 2 छ। यहाँ ब्यालेन्स गरेको छ नि त, 2 लेखेको छ। यो हेर, अर्को भनेको हेर हाम्रो के भएको छ? अब जहिले पनि के गर्ने? लिमिटिङ रिएजेन्टको भ्यालु 2 लेख, यहाँ पनि 2 लेख, यहाँ पनि 2 लेख, यहाँ पनि 2 लेख। जहिले पनि के गर? स्टोइकियोमेट्रिकको कोएफिसिएन्टले के गर? मल्टिप्लाई गर। स्टोइकियोमेट्रिकको कोएफिसिएन्टले के गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि के आउँछ? यहाँ 2 इन्टु 2 भयो, यहाँ 2 इन्टु के भयो? 1 भयो, यहाँ 2 इन्टु के भयो? 1 भयो। यो त बुझ्यौ। अब यसमा र तिमीले के गर्नुपर्ने छ? नम्बर अफ CO2, carbon डाइअक्साइडको मोल कति आएको छ यहाँ? 2 आएको छ। कार्बन डाइअक्साइडको मोल कति आएको छ यहाँ? 2 आएको छ। बुझ्यौ? अब हामीले के गर्नुपर्ने छ? भोल्युम निकाल्नु पर्ने छ। यो CO2 को तिमीले के गर? भोल्युम निकाल्दैछौ। भोल्युम अफ हेर त CO2 at के गर्ने? STP। हामीलाई थाहा छ STP मा के हुन्छ न त? 2 इन्टु हेर त नम्बर अफ मोल 2 आएको छ भने यसको के हुन्छ? भोल्युम एट STP भनेको जहिले पनि 22.4 लिटर। हाम्रो के आउँछ? 44.8 लिटर। यो बुझ्यौ भने यस भन, 44.8 लिटर बुझ्यौ भने मात्र यस भन, नबुझ्यो फेरि बुझाइहाल्छु मैले। बुझ्यौ भने लिमिटिङ रिएजेन्टको हेर यति हेर त, यति मात्रै प्र्याक्टिस गर्ने इनफ होइन, मोर देन के हो? इनफ हो। यसमा हामीले लिमिटिङ रिएजेन्ट ननिकाले त कसरी एन्सर निकाल्छौ र? लिमिटिङ रिएजेन्ट निकाल्न पर्यो नि त, क्वेसन नै लिमिटिङ रिएजेन्टबाट सोधिरहेको छ। लिमिटिङ रिएजेन्ट निकाल्नको लागि जहिले पनि हामीले के गर्ने? अमाउन्ट अफ रियाक्सन अर्थात् प्रोडक्टलाई के गर्ने? अमाउन्ट अफ रियाक्सन अर्थात् प्रोडक्टको अमाउन्टलाई के गर्ने? कम्पेरिजन गर्ने, रियाक्सन ब्यालेन्स गर्ने। यति गर्ने त सजिलो भइहाल्यो नि। अब तिमीले यसलाई के गर्यौ? अब तिमीले 1 घन्टा जति के गर्यौ, यो पढाएको जति फेरि रिकल गर्यो भने नजान्ने भन्ने त हुँदैन। आजको लेक्चर एकदम बहुत इम्पोर्टेन्ट छ। न्युमेरिकल धेरै छ क्या लिमिटिङ रिएजेन्टमा, मोल कन्सेप्ट धेरैलाई के गर्छ? गाह्रो लाग्छ, त्यही भएर। स्टोइकियोमेट्रिक।